के तपाईले कहिले यस्तो सुन्नु भएको छ, कुनै सानो बच्चाले आफ्नो अघिल्लो जन्मको घर, आमा बुबा, यहाँसम्म कि कसरी मरेको थियो भन्ने कुरा याद गरेको छ? के यो केवल कल्पना हो कि साँच्चै आत्मा मर्दैन, केवल शरीर बदलिन्छ? आज हामी तपाईलाई देखाउनेछौं पुनर्जन्मका ती सत्य घटनाहरू जसले विज्ञान नै चकित बनायो। पुनर्जन्म अर्थात् आत्माको पुनः अवतरण। हिन्दू, बौद्ध र जैन दर्शन अनुसार आत्मा न त जन्मिन्छ न मर्छ। भगवद्गीतामा भगवान श्रीकृष्णले भनेका छन्, न जायते म्रियते वा कदाचित नाय भूत्वा भविता वा न भूय। अर्थात् आत्मा कहिल्यै जन्मिँदैन, कहिल्यै मर्दैन, केवल शरीर रूपी वस्त्र बदलिन्छ। यो विश्वास केवल धर्मसम्म सीमित छैन। पाश्चात्य देशका वैज्ञानिक र अनुसन्धानकर्ताहरूले पनि यस विषयमा गहिरो अध्ययन गरेका छन्। कतिपय घटनाहरू यस्ता छन् जसले पुनर्जन्मलाई केवल विश्वास होइन, सत्य सम्भावना साबित गर्छ। पहिलो घटना, शान्ति देवी, भारत, दिल्ली। सन् 1930तिर दिल्लीकी एक सानी केटी शान्ति देवी। उनी 4 वर्षकी मात्र थिइन्, तर अचम्म, उनी बारम्बार भन्थिन्, मेरो नाम लुग्दी हो, म मथुरामा बस्थे, मेरो श्रीमानको नाम केदारनाथ हो। आमा बुबाले सोचे बच्चाको कल्पना होला, तर उनले घर, गल्ली र पतिलाई चिन्ने गरी विस्तृत विवरण दिइन्। पछि जब परिवारले मथुरा लगे, शान्ति देवीले सिधै पुरानो घर, पतिलाई र आफ्नो छोरालाई चिनिन्। साँच्चै त्यहाँ लुग्दी देवी नामकी महिला त्यही तरिकाले मरेकी थिइन्। यो घटनाले ब्रिटिस र भारतीय अनुसन्धानकर्ताहरूलाई पनि चकित बनायो। यसपछि पुनर्जन्म विषयमा पहिलो वैज्ञानिक अध्ययनको आधार यही केस बन्यो। दोस्रो घटना, जेम्स लेनिङ्गर, अमेरिका। सन् 2000तिर अमेरिकामा जन्मिएका सानो बालक जेम्स लेनिङ्गर 2 वर्षको हुँदा उनलाई बारम्बार सपना आउँथ्यो। उनी जहाज उडाउँछन् र युद्धमा गोली लागेर मर्छन्। उनले आफ्ना आमालाई भने, म एयरप्लेन क्र्यासमा मरेको थिएँ, मेरो साथी ज्याक लार्सेन थियो। जाँच गर्दा पत्ता लाग्यो, सन् 1945मा जापान नजिक एक अमेरिकी फाइटर पाइलट जेम्स हस्टन JR. त्यही परिस्थितिमा मरेका थिए। बालक जेम्सले उही जहाजको नाम, युद्धस्थल र साथीको नाम सही बताए। त्यसपछि वैज्ञानिकहरूले यस केसलाई Proof of Reincarnation in Modern America भनेर अध्ययन गरे। तेस्रो घटना, स्वर्णलता मिश्रा, भारत, मध्य प्रदेश। सन् 1952 मध्य प्रदेशकी स्वर्णलता 5 वर्षकी थिइन्। उनी भन्थिन्, म कत्री देवी हुँ, म कानपुरमा मरेकी थिएँ। जब परिवारले परीक्षणको रूपमा उनलाई कानपुर लगे, उनले 25 जना भन्दा बढी पुराना आफन्तहरू पहिचान गरिन्। उनले पुरानो घर, कोठा र लुगा पहिचान गरिन्। त्यो समयमा भारतका मनोवैज्ञानिक डाक्टर इयान स्टिभेन्सनले यो घटना अध्ययन गरे र आफ्नो पुस्तक 20 Cases Suggestive of Reincarnation लेखे। यो घटनापछि संसारका विश्वविद्यालयहरूमा पुनर्जन्म अध्ययन सुरु भयो। अब तपाई सोच्दै हुनुहुन्छ होला, के यी सबै केवल संयोग हुन्? के सानालाई यस्तो कुरा कसरी याद हुन्छ जुन उसले कहिल्यै देखेको थिएन? विज्ञान पनि यति धेरै प्रमाण सामना गर्दा चुप बस्न सकेन। के यो आत्माको यात्रा हो कि मस्तिष्कको खेल? यदि तपाईलाई पनि यस्तो रहस्य मनपर्छ, तलको सब्स्क्राइब बटन थिच्नुहोस्, किनकि आगामी भिडियोहरूमा हामी यस्तै रहस्यमय कुरा लिएर आउनेछौँ। चौथो घटना, लुकास रेबेन, इङ्ग्ल्यान्ड। एक अंग्रेज बालक लुकास 5 वर्षको हुँदा भन्थ्यो, म स्कटल्यान्डमा मरेको थिएँ, मेरो घर समुद्र नजिक थियो र मेरो कुकुरको नाम रुफी थियो। उनले बनाएको चित्रहरूमा पनि समुद्र, ढुङ्गा र पुरानो घर देखिन्थ्यो। अध्ययनपछि पत्ता लाग्यो, त्यो ठाउँ साँच्चीकै अस्तित्वमा थियो र त्यहाँ 50 वर्ष अघि एक मानिस त्यही नामको कुकुरसँगै समुद्रमा डुबेर मरेको थियो। त्यसपछि ब्रिटिस रिइन्कार्नेसन रिसर्च युनिटले यो केसलाई हाई प्रोबाबिलिटी अफ रिबर्थ मानेको थियो। पुनर्जन्म कुनै कथा होइन, यो आत्माको यात्रा हो। शरीर मर्छ तर चेतना, चैतन्य कहिल्यै हराउँदैन। जसरी हामी निदाउँछौं र अर्को बिहान नयाँ सपना देख्छौं, त्यस्तै आत्मा निदाउँछ मृत्युमा र अर्को बिहान नयाँ जीवनमा जाग्छ। जस्तो श्रीमद् भगवद्गीतामा भनिएको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि। अर्थात् आत्मा पुराना शरीर रूपी वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्छ।
हामी सबै आत्मा हौं अनि यो शरीर केवल एउटा अस्थायी वस्त्र। जीवन र मृत्यु त केवल यात्राका दुई द्वार हुन्, तर आत्मा अमर छ। यसै कारण सायद हामी कहिलेकाहीँ कुनै ठाउँ चिनिन्छौं। कुनै मान्छे पहिलो भेटमै परिचित लाग्छ र कहिलेकाहीँ अघिल्लो जन्मका अधुरा कर्म यस जीवनमा पूरा हुन्छन्। यो भिडियो मन परे भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तो नै आध्यात्मिक सत्यका कथा सुन्न सब्स्क्राइब गर्न नबिर्सनुहोस्।